नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
जस्तै अब अस्ति सर यो आकाश भाइले भनिदिइहाल्यो 25 तारिकमा तल पेटीमा भ्याउँदिनँ भन्यो। अब त्यो आएकै छैन नि त अब हामीलाई जति छ त्यति नै गर्नु पऱ्यो। अरे त्यो सब सुकिन्छ अरे हो। अन्त प्लास्टरहरू चाहिँ ठिकामा ल्याउँछ अरे। अरूले अब टोटल प्लास्टर 25,000 भन्यो अरे होइन हो।
हात पनि दुख्यो नि अब कहाँबाट।
गरम पो भयो त। अझै यो पातला रहेछ र पऱ्यो।
र है अब आज विशेष सर्वत्र यस सङ्घ समाजका सभापति सचिव लगायत हाम्रो सल्लाहकारहरू आएर तपाईँहरूको घरको कन्डिसन देख्यौँ र हामीलाई विदितै भएको कुरो हो यो कुरो, र अति दुःख पनि लाग्यो र यस्तो घटना आइन्दा उसो अरूको घरमा नपरोस् भन्दै हामीलाई दुःख लागेको खण्डमा तपाईँहरू समक्ष आइपुग्यौँ। र यसर्थ हाम्रो समाजको सबै सदस्यहरूलाई मिटिङ राखेर है उनीहरूको निर्णय अनुसार तपाईँहरूलाई हामी भनेको जस्तै एउटा एक थुकी सुकी त हजार थुकी नदी भने जस्तै हामीले हुन त अब निकै आर्थिक सहयोग गर्न सकेनौँ होला, तर तपाईँहरू माझ आज हामीले सबै समाजका सल्लाहकार अनि यहाँ सभापति सचिव है अनि सबै सदस्यको सल्लाह विचार विमर्श अनुसार हामीले तपाईँहरूलाई आर्थिक राहत आज हामी हस्तान्तरण गर्न लागिरहेछौँ।
अब के गर्नु अब है, यो त अब आफूले जानी जानी भएको कुरो होइन है। यस्तो घरिघरि कसैको अरू घरतिर पनि यस्तो घटना नघटोस् होइन। अब ईश्वरसँग हाम्रो पनि यही प्रार्थना छ तपाईँहरूलाई। अब यो त हाम्रो सानो एउटा के अरे एक पाइला मात्रै चालेको हो होइन। यस्तो पाइलाहरू चाल्नेहरू धेरै आओस् होइन, धेरै सहयोगको हातहरू तपाईँहरूले पाओस्, यही इच्छा अपेक्षा राख्दै तपाईँहरूलाई हामी यो छोटो भेट दिँदछौँ, स्वीकार।
ल
है अहिले त
डाँडा गाउँ
सर्वत्र
स्वीकार गरेर सर्वत्र यस
सर्वत्र सङ्घ डाँडा गाउँै भन्नु।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, हामीलाई यति यसमा सहयोग गरिदिएकोमा। अब अरू त भन्नु अब केही सकिँदैन, अब यति सहयोग गरिदिएकोमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर है जुन प्रकारको अब घटना घट्यो यो विशेष यहाँहरूले थाहा पाउनुभयो है हाम्रो ग्रामीण परिवार समाजभित्र र साथै जुन प्रकारको पीडित यहाँ परिवार हुनुहुन्छ उहाँहरूसँग हामी पनि पीडितमा परेको छौँ र यसरी नै उहाँहरू सँगसँगै हामी पनि पीडित भएको खण्डमा ऋषिहाट डाँडा गाउँ समाजको नाम के भन्नुभयो, सर्वत्र यस सङ्घ हजुरहरू उपस्थित भई उहाँहरूको घरलाई केही मरमपट्टि गर्ने कार्य गरिदिनु भयो है।
सर्वत्र यस सङ्घ।
र उहाँहरूलाई मात्रै नभएर हामी अड्डोगाउँ ग्रामीण परिवार समाजलाई पनि यहाँहरूले मरमपट्टि गरिदिने काम गरिदिनु भएकोमा हामी सम्पूर्ण ग्रामीण परिवार समाज एवं क्लबका परिवारको तर्फबाट साथै दुखित अथवा पीडित परिवारको तर्फबाट पनि हजुरहरूलाई आन्तरिक हृदयबाट नै धन्यवाद र साथै यहाँहरूको हामी अनन्त जीवन अनन्तकालसम्म पनि हामी आभारी रहन्छौँ भन्दै मेरो मन अथवा आन्तरिक हृदयबाट नै फेरि पनि यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।